बुलेटिनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन औपचारिक रूपमा सुरु। भरतपुरमा रासपाको पहिलो महाधिवेशन सुरु भएको छ। उद्घाटन रवि लामिछाने र बालेन शाहले संयुक्त रूपमा गरेका हुन्। बालेन शाहको राष्ट्रियता सम्बन्धी स्पष्ट सन्देश, नेपालसँग सीमा विवादका प्रमाण छन्। बालेन शाहले सीमा विवादका विषयमा नेपालसँग प्रमाण रहेको दावी गर्दै राष्ट्रहितका लागि आफू प्रतिबद्ध रहेको बताएका छन्। उनले सीमा सम्बन्धी अन्तर्राष्ट्रिय छलफललाई स्वाभाविक रूपमा लिन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनमा रवि लामिछानेको सम्बोधन, गैर राजनीतिक पृष्ठभूमिको साझा मञ्च। चितवनको भरतपुरमा आयोजित रासपाको प्रथम महाधिवेशन उद्घाटन समारोहमा सभापति रवि लामिछानेले आफ्नो पार्टी गैर राजनीतिक पृष्ठभूमिबाट आएका व्यक्तिहरूको साझा मञ्च बनेको बताएका छन्। उनले विगतमा आफूहरूले पटक पटक आफ्ना विचार र दृष्टिकोण प्रस्तुत गरे पनि त्यसको सुनवाई नभएको गुनासो गरेका छन्। स्वर्णिम वाग्ले इमान्दार मानिस राजनीतिमा आउन कठिन। डाक्टर स्वर्णिम वाग्लेले नेपालमा इमान्दार मानिसलाई राजनीतिमा प्रवेश गर्न कठिन रहेको बताएका छन्। उनले रासपाले सरकार मात्र होइन, राजनीतिक संस्कार परिवर्तन गर्न खोजेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनमा गगन कुमार थापाको चेतावनी, जनमत जोगाउन नसके दल कमजोर बन्छन्। चितवनमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनमा गगन थापाले ठूलो जनमत पाएको दलहरू आन्तरिक विवाद र नेतृत्व सङ्घर्षका कारण कमजोर बन्ने बताएका छन्। जनताको विश्वास जोगाउन दलहरू जिम्मेवार हुनुपर्ने उनको भनाइ थियो। काठमाडौँमा सम्पन्न इन्टरनेसनल कोअपरेटिभ वुमेन कन्फरेन्स 2026ले जारी गर्यो 11 बुँदे पत्र। इरानले स्ट्रेट अफ होर्मुज बन्द गर्ने घोषणा, तनाव बढ्ने संकेत। इरानको मुख्य सैन्य कमान्डरले होर्मुज जलडमरू बन्द गर्ने घोषणा गरेको छ। इरानी अर्धसरकारी मोहर समाचार एजेन्सीका अनुसार अमेरिका र इजरायलले दक्षिणी लेबनानमा भएको शान्ति सम्झौता उल्लङ्घन गरेको आरोपपछि यो निर्णय आएको हो। यस घटनाले क्षेत्रमा थप भूराजनीतिक तनाव बढ्ने संकेत गरेको छ। समूह एच रोमाञ्चक, उरुग्वे र केप भर्देलको खेल निर्णायक। विश्वकपको समूह एचमा उरुग्वे र केप भर्देलले पहिलो खेलमा अप्रत्याशित नतिजा निकालेपछि समूह पूर्ण रूपमा खुल्ला बनेको छ। अब हुने आगामी खेल दुवै टोलीका लागि नकआउट चरणतर्फको यात्रामा अत्यन्तै निर्णायक हुने देखिएको छ। हुम्लामा 4.1 रेक्टर स्केलको भूकम्प। हुम्लाको श्रीनगर आसपास 4.1 रेक्टर स्केलको भूकम्प गएको छ। हालसम्म ठूलो क्षतिको विवरण प्राप्त भएको छैन। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।